मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। जब जब संविधानमा सङ्कट पर्छ अथवा सङ्क्रमणकाल आउँछ त्यति बेला संविधानका व्याख्याताहरू, विज्ञहरू, विशेषज्ञहरूको कुराकानी सुन्नुपर्दछ। 23 र 24 गतेको अप्रत्याशित र अकल्पनीय दुर्घटना पश्चात फेरिएको परिवेशमा राष्ट्रपतिको र प्रधान सेनापतिको सुझबुझपूर्ण उपस्थिति र भूमिकाका कारणले एक तहको राजनीतिक निकास चाहिँ पाएको छ। यसलाई मैले मेरै शब्दमा भन्दा यो समस्या टरेको होइन कि सरेको मात्रै हो, तर यसलाई कुशल रूपमा कसरी व्यवस्थापन गर्न सकिन्छ राष्ट्रपतिको सम्बोधनमा र विज्ञप्तिमा पनि आइसकेको छ। संविधान जीवित छ, संसदीय पद्धति जीवित छ, गणतन्त्र जीवित छ, यसलाई कायम राख्नुपर्छ। बडा मुस्किलले र संयम अपनाएर यसलाई जीवित राख्न सकियो भनेर भनिरहँदा खास हिजो मात्रै संविधान दिवस मनाइरहँदा हरेक 10 वर्षमा संविधानको पुनरावलोकन गर्ने भनिन्छ, हाम्रो संविधानले पनि भनिएको थियो। हिजो मनाइरहेको असोज 3 गतेको संविधान दिवस यो संविधानको पुनरावलोकनको प्रस्थान बिन्दु हो कि यो 10औं र अन्तिम संविधान दिवस हो? यसैलाई प्रस्थान बिन्दु बनाएर हामी अगाडि बढ्दैछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता संविधानविद पूर्णमान शाक्य। शाक्यज्यू, स्वागत छ यहाँलाई।
नमस्कार।
पूर्ववर्ती सरकारले जुन तयारी र तामझामसहित संविधान दिवस बनाउनका लागि मूल आयोजक समिति गठन गरेको थियो हैन, 10 वर्ष भनेको एउटा दशक हो, एउटा पानी ढलो हो भनेर, अब त्यसका कर्ता, आयोजक, संयोजक सबै नेपथ्यमा कहाँ पुगे पुगे हैन। उहाँ त उहाँको पार्टी कार्यालयको संविधान दिवसको कार्यक्रममा पनि उपस्थित हुन सक्नु भएन। हिजोको संविधान दिवसलाई कुन रूपमा लिने?
यो चाहिँ के हो भनेदेखि चाहिँ यो संविधान दिवसको सन्दर्भमा हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि चाहिँ यो चाहिँ सस्पेन्डेड एनिमेसन भन्छौँ हामी अङ्ग्रेजीमा।
ए
यो जीवित त छ, यो कुनै पनि बेला यसले सास फेर्न सक्छ, सास फेर्न बन्द गर्न सक्छ। यो सस्पेन्डेड एनिमेटेड छ तर सस्पेन्सनमा छ, यो आइसियुमा छ, भेन्टिलेटरमा छ भन्ने कुरा बुझ्छौँ हामी। अब भेन्टिलेटरमा पनि बिरामी भेन्टिलेसनमा गइसकेपछि त 5 दिन, 6 दिन, 7 दिन, कोही 12 दिन, कोही महिनौ दिन लाग्छ, कोही वर्ष दिन लाग्छ। त्यो फेरि ब्याक हुनसक्छ। ब्याक भएपछि ऊ जीवन त आफ्नो फेरि नर्मल जीवन जिउन सक्छ, कोही ब्याकै हुँदैन, त्यहीँबाट चाहिँ सास फेरेर चाहिँ अन्त हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ आइसियुमा भएको सस्पेन्डेड एनिमेसनमा रहेको यो संविधान हो। अब अहिलेको परिस्थिति के छ भनेदेखि चाहिँ यो यसलाई पुरानो संविधानबाट हामी बाहिर त निस्किसक्यौँ।
निस्क्यो होइन। 72को संविधान अहिले प्रतिशतमा भन्दा कति प्रतिशत छ त्यसको धुकधुकी?
होइन, ढुकढुकी त अब यो प्योरली यो के छ भनेदेखि चाहिँ यो कुनै पनि राजनीतिक समस्याको निकास दिँदाखेरि कि त संविधानभित्रबाट दिन्छौँ हामी, त्यो हामी इनसाइड the box भन्छौँ, कि त हामीले त्यो इनसाइड the box यानि त्यो संविधानको परिधिभित्र धारा र उपधाराहरूको पालना गर्दै निकास दिने सम्भावना समाप्त भइसकेपछि हामीले आउटसाइड the box political डिसिसनबाट हामी चाहिँ त्यसको समाधान दिन्छौँ। र हाम्रो अवस्था के रह्यो भनेदेखि चाहिँ संविधानको एक्जिस्टिङ धाराहरूबाट कुनै किसिमको निकास दिने स्थिति समाप्त भइसकेको थियो र एट the same time हामीले चाहिँ देश दन्दनी जलिरहेको अवस्थामा कुनै न कुनै एउटा चाहिँ निकास दिएर चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ साम्य पार्नुपर्ने त्यो बाध्यता थियो। र त्यही सन्दर्भमा चाहिँ आर्मीको प्रमुख र राष्ट्रपतिबाट चाहिँ हामीलाई पनि बोलाइएको थियो। कर्फ्यूकै दिन थियो, हामीलाई आफ्नो आफ्नो हाउस घरबाट चाहिँ पिकअप गरियो। हामी यो घडीमा राष्ट्र यस्तो अन्यलको स्थितिमा परेको बेलामा संविधानविदहरूले नाइ भन्ने त कुरै भएन, हामी पुग्यौँ।
25 गते रातिको कुरा।
यो चाहिँ हाम्रो के हो भने 23 गते जेनजीको आन्दोलन भयो, 21 जनालाई टाउको र छातीमा गोली लागेर मारियो। त्यसपछि भोलिपल्ट 24 गते 2-2:30 बजेसम्म नेपाल दनदनी आगो जलिसकेको थियो। त्यसपछि दिउँसोदेखि नै कर्फ्यूको वातावरण बन्यो र राति 12 बजेसम्म नेपालभरि आगो लगाउने कामहरू जारी रह्यो। त्यसपछि मत्थर भयो। भोलिपल्ट पुरै कर्फ्यू भयो, बाहिर निस्किने अवस्था थिएन। त्यति बेला 25 गतेको दिउँसोतिर 4 बजीतिर हामीलाई चाहिँ राष्ट्रपति भवनमा लगियो र हामी त्यहाँनिर कसरी चाहिँ यो स्थितिबाट निकास हुने भनेर छलफल भयो।
त्यसमा अब यो यसलाई निकास दिने पात्र र त्यसलाई यसरी मध्यम मार्ग निस्कन सकिन्छ, यो पद्धति प्रणाली पनि जोगियोस् र एउटा टनेलमा त देश गयो तर त्यसलाई निस्किने उपाय पनि होस्, केही न केही एउटा धुकधुकी बाँकी रहोस् भन्नका लागि त आफैमा एउटा संस्था अवयवहरू महत्त्वपूर्ण होइनन्। त्यसलाई स्वचालित गराउनका लागि यहाँहरू जस्तै मर्मज्ञ, जसमा अब डाक्टर विपिन अधिकारी, डाक्टर भीमार्जुन आचार्य, यहाँ आफै पूर्णमान शाक्य, त्यसै गरी डाक्टर सूर्य ढुङ्गेल, ललित बस्नेत लगायतहरूको उपस्थितिमा
हजुर, हामीहरू सबै संविधानविदहरू, एउटा कुरा तपाईँले बुझ्नु, चन्द्रकान्त गेवाली पनि तपाईँले के बुझ्नुपर्छ भनेदेखि चाहिँ त्यति बेला राष्ट्रपति भवनबाट जो जोलाई बोलाइयो तिनीहरू चाहिँ पार्टीको लाइनमै बोल्ने, नेताले चाहेको ल्याङ्ग्वेज बोल्ने संविधानविदहरू बोलाइएको थिएन, बिल्कुलै बोलाएको थिएन।
डाक्टर चन्द्रकान्त गेवाली पनि हुनुहुन्थ्यो। बिल्कुलै एकजना पनि
त्यहाँ एकदमै कन्स्टिट्युसनको ट्रु प्रिन्सिपल, सही सिद्धान्तको सही व्याख्या गर्ने, धृष्टता गर्ने व्यक्तिहरूको त्यहाँ उपस्थिति थियो।
त्यति सुझबुझ राख्ने मान्छे चाहिँ रहेछ,
त्यति सुझबुझ राखेर बोलाइएको रहेछ। त्यसप्रति म एकदमै नतमस्तक थिएँ। त्यस कारणले गर्दाखेरि मैले मेरो चाहिँ राष्ट्रपतिप्रति अलिक श्रद्धा पनि धेरै जाग्यो। र अब त्यस किसिमको संविधानविदहरूले त्यहाँनिर आफ्नो ओपिनियनहरू सेयर गर्दाखेरि त्यहाँ हाम्रो मत भिन्नता हुने त स्थिति नै भएन, हाम्रो मतैक्यता नै थियो।
एकजनाको पनि भएन।
हामी
संविधान जोगाउने अथवा संसद जोगाउने भन्दा पनि देश जोगाउने, जनता जोगाउने मूल प्रश्न थियो नि त
एक्ज्याक्टली। अब एउटा कुरो के बुझ्नु पर्यो भनेदेखि हामीले त्यति बेला हामी संविधानको धारा गन्दै बस्ने कि देश जलिरहेको यता यता हामी संविधानको धारा गन्दा गन्दै यता देश समाप्त हुने अवस्थामा हामीले चाहिँ कसरी रेस्क्यु गर्ने भन्ने च्यालेन्ज चाहिँ थियो। अनि हामी पुग्दाखेरि त्यहाँ अब राष्ट्रपतिमा सम्माननीय राष्ट्रपतिज्यू, प्रधान सेनापतिज्यूको त्यहाँनिर त्यहाँ राष्ट्रपति भवनमै हुनुहुन्थ्यो र उहाँका सल्लाहकारहरू पनि हुनुहुन्थ्यो। हामीहरू पुग्यौँ र उहाँहरूको भनाइ के थियो भनेदेखि चाहिँ त्यो दिन त्यसको ठ्याक्कै त्यो 25 गते हामीलाई बोलाएको थियो र त्योभन्दा अगाडि जेनजीहरूको चाहिँ एउटा अनलाइन कन्सल्टेसन र भोटिङ मार्फतबाट उनीहरूले दिनभरि नै त्यो गरेर चाहिँ एउटा निष्कर्षमा पुगिसकेको अवस्था थियो।
दिनभरि नै।
त्यो चाहिँ के हो भनेदेखि चाहिँ आगामी अब यो ट्रान्जिसनल गभर्मेन्टको नेतृत्व चाहिँ सुशीला कार्कीलाई गर्न दिने भन्ने कुरामा निष्कर्ष पुगिसकेको र जेनजीहरूले एउटा त्यो सूचना चाहिँ फर्मली एनाउन्स गरिसकेको थियो र त्यहाँबाट त्यो जेनजीका नेताहरूबाट चाहिँ राष्ट्रपति र यो सेना प्रमुखलाई पनि यो चाँडो गर्नु पर्यो भन्ने कुराको प्रेसर चाहिँ थियो रहेछ। र त्यति बेला हामीले पुग्दाखेरि राष्ट्रपति चाहिँ एउटा माइन्डसेट तयार भएर बसिरहेको अवस्था थियो। इभन आर्मीको चिफले पनि माइन्डसेट बनिसकेको थियो। राष्ट्रपति र आर्मी चिफको बिचमा कुनै किसिमको मत भिन्नता मैले देखिनँ,
बाहिर त्यो बिथोले जस्तो, राष्ट्रपतिलाई कुगर्न आँटे जस्तो, दलहरूलाई नजरबन्द बनाउने जस्तो, होइन, अदबमा राखे जस्तो सेनाले,
त्यस्तो केही देखिनँ, एकदम छैन, जिरो। त्यो एकदम अदबमा राखेको थियो राष्ट्रपतिलाई,
होइन, सेनाले अदबमा राखेको थिएन,
होइन सेनाले राष्ट्रपतिलाई जुन अदबमा राख्नुपर्ने थियो राखेकै थियो, सम्मानसहित राखेको थियो।
ए सम्मानसहित
प्रधान सेनापतिको भ्यू र राष्ट्रपतिको भ्यूमा कुनै किसिमको डिफ्रेन्सेस थिएन। उनीहरूको सोचाइ के थियो भनेदेखि चाहिँ अहिले देशलाई जोगाउने हो भनेदेखि चाहिँ अहिले निकास दिने हो भने भर्सक हामीले यही संविधानबाट निकास दिनुपर्छ। त्यो संविधानबाट तपाईँहरूले निकास दिँदाखेरि यो व्यक्तिलाई चाहिँ प्रधानमन्त्री बनाउने बाटो खोलिदिनुपर्छ। त्यो व्यक्तिमा हामीलाई कुनै चोइस दिएको थिएन, चोइस दिएकै थिएन।
थिएन थिएन थिएन, खालि विधि भेट्दिनु।
It was a closed विधि बताइदिनु पर्यो, हामीलाई निकास दिइदिनु पर्यो।
यो चाहिँ बडो एकदम बुद्धिमत्तापूर्वक काम गर्यो जस्तो लाग्छ। किनभनेदेखि चाहिँ म आफै पनि यसो त्रिभुवन युनिभर्सिटीमा संविधानको कानुन पढाएर आएको चाहिँ करिबन 37-38 वर्षदेखि 40 वर्ष पढाएकै मान्छे हो, प्राध्यापक हो, र कन्स्टिट्युसनल लमा पनि प्र्याक्टिस गरेर आएको यत्रो लामो अवधि भइसक्यो। र मैले के भने यो आन्दोलन यो संविधानको खिलाफ होइन, यो आन्दोलन भनेको करप्सन र कुशासनको विरुद्ध हो। त्यसले गर्दाखेरि अहिले जुन चाहिँ गर्नुपर्ने छ त्यो आउट अफ the box भए पनि त्यो जुन चाहिँ हामीले चाहिँ गर्छौँ, जुन निर्णय लिन्छौँ, त्यो निर्णय लिएपछि त्यो सरकारले फेरि चाहिँ सफलतापूर्वक निर्वाचन गरेर त्यो बक्सभित्र आउने बाटो चाहिँ हामीले बनाउनुपर्छ। त्यो बनाउनलाई यो सरकारको गठन नै कुनै न कुनै संविधानको धारा टेकेर हुनुपर्छ भन्ने कुरामा हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङ भएको थियो। र हामीले अहिले नर्मल प्रोसेसमा संसद हुँदाखेरि धारा 76 अन्तर्गत हामीले सरकार गठन गर्ने सम्भावना समाप्त भइसकेको थियो। किनभने कुनै पनि पोलिटिकल पार्टी, माओवादी, एमाले र कङ्ग्रेस, यो तिनैवटा दल चाहिँ यो जेनजीलाई, यो आन्दोलनकारीहरूलाई एक्सेप्टेबल थिएन। उनीहरूबाट बाहेक उनीहरूलाई आउट गरेपछि त्यहाँबाट कुनै पनि बहुमत प्राप्त दलको सरकार बन्न सक्ने अवस्थै थिएन। त्यसले गर्दाखेरि यो संविधानको परिधिभित्र रहेर एउटा अल्टरनेटिभ गर्ने सम्भावना दिने सम्भावना त समाप्तै भइसक्यो थियो। अब सरकार नदिउँ, अब आर्मीले कति दिन धान्न सक्छ यो अवस्थालाई? आर्मीलाई कति दिन छोड्ने? आर्मीको जुन चाहिँ उपस्थिति जुन चाहिँ थियो नेपालभरि, त्यसलाई सिभिलियन रुल अन्तर्गत चाँडोभन्दा चाँडो ल्याउनु पनि आवश्यकता थियो। प्रेसिडेन्टले कति दिन धान्ने, त्यो बडो गाह्रो थियो। त्यसले गर्दाखेरि एउटा के निकास आइयो, निकास निकाल्यौँ हामीले भन्दाखेरि अरू सम्पूर्ण संविधानका धाराहरूबाट निकास ननिस्किने स्थितिमा गइसकेपछि अब गर्नुपर्ने चाहिँ संविधान बमोजिम होइन, राजनीतिक आवश्यकता बमोजिम गर्नुपर्ने अवस्था थियो। तर त्यसलाई चाहिँ कुनै न कुनै संविधानको धारा टेकेर गरेपछि, आवरण धारा टेकेपछि त्यो सेतो रूपमा फेरि फर्कन सक्ने चाहिँ एउटा चाहिँ बाटो हुन्थ्यो।
एउटा आवरण लगाइदिने।
त्यसले गर्दाखेरि यो धारा 61 को उपधारा 4 लाई टेकेर हामीले यो प्रेसिडेन्टले चाहिँ प्रेसिडेन्टको संविधानको संरक्षक पनि पालक पनि हो र नेसनल युनिटीको एउटा प्रतीक पनि हो। उसले अब दलबाटै राष्ट्रपति भए तापनि उसको कमिटमेन्ट र उसको लोयल्टी भनेको राष्ट्रपति हो, राष्ट्रप्रति हो। त्यसले गर्दाखेरि उहाँले त्यो भूमिका निर्वाह गर्ने क्रममा दलभन्दा बाहिरको व्यक्ति, संविधानले नचिनेको व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गर्नलाई हामीलाई सहयोग गर्नु पर्यो भनेपछि हामीले त्यो प्रधानमन्त्रीले यो राष्ट्रपतिले आफ्नो अन्तर्निहित अधिकार प्रयोग गरे संरक्षकको हैसियतले, संरक्षक भएपछि संरक्षकले आफ्नो अन्तर्निहित अधिकार प्रयोग गरेर सरकार गठन गर्ने, त्यो सरकार मार्फत चुनाव सम्पन्न गरेर त्यो राजनीतिक प्रक्रिया र शासन व्यवस्थालाई पुरानै कन्स्टिट्युसनको ट्र्याकमा ल्याउने एउटा हामीले सुझबुझका साथ हामीले त्यो विकल्प दियौँ र उहाँले त्यो कुरामा मान्नुभयो र त्यही अनुसारको उहाँले चाहिँ कदम चाल्नुभयो। अहिले अल्टरनेटिभ गभर्मेन्ट एउटा ट्रान्जिसनल गभर्मेन्ट गठन भएको छ, उसैको मातहतमा अहिले चाहिँ सम्पूर्ण सुरक्षा निकायहरू पनि प्रशासन पनि आइसकेको छ। त्यो चाहिँ एउटा चाहिँ इमर्जेन्सी स्टेप जुन चाहिँ राष्ट्रपतिबाट चालियो, त्यो चाहिँ त्यसरी गरियो भन्ने मैले तपाईँलाई
जति बेला तपाईँहरूको छलफल भइरहेको थियो 4 बजेदेखि लामै छलफल भयो, जे सुझाव र सिफारिस दिनुभयो त्यही मार्ग अनुसार त्यही छलफलमा सहभागी मध्ये डाक्टर भीमार्जुन आचार्य, हामीले यहाँ कार्यक्रम छायाङ्कन गरेर उहाँ पनि राष्ट्रपति कार्यालयमा पुग्नु भएको थियो, सायद तपाईँहरूभन्दा अलि ढिलो, त्यही कारणले।
हो। हामी पर्खिरहेको थियौँ।
र 8 बजेदेखि 9 बजेदेखि 10 बजेसम्म प्रसारित भएको कार्यक्रमको सार नै तपाईँले कि संविधान बचाउन सक्नुहुन्छ कि संसद, ती दुईटामा एउटै बस्दैन भन्नुहुन्थ्यो। सायद तपाईँहरूको मतयुक्ता थियो एउटै, संसदलाई बचाउनु पर्थ्यो भन्ने अहिले पनि आवाज छ, किन बच्दैन थियो?
हाम्रो होइन, हाम्रो कुरा चाहिँ के थियो भनेदेखि चाहिँ संसद होइन, संविधान बचाउने कुरा थियो।
संसद चाहिँ होइन।
संसद बचाउने कुरा भए त राष्ट्रपतिले चाहिँ संसद विघटन गर्ने कुरै आउँदैन नि। संसद बचाउने हो, संसद बचाउने होइन, तर संविधान बचाउने। संविधान बच्यो भने संसद त पछि आइहाल्छ नि भन्ने हाम्रो सोचाइ भयो। र त्यति बेला चाहिँ के थियो भने अहिले चाहिँ इमिडिएटली चाहिँ यो जुन चाहिँ देश चाहिँ दन्दने आगोमा जलिरहेको थियो त्यसलाई रोक्नलाई चाहिँ इमिडिएटली चाहिँ हामीले चाहिँ एक्जिस्टिङ गभर्मेन्टलाई चाहिँ डिजल्भ गरेर अहिले रिभोल्युसनरी गभर्मेन्टलाई चाहिँ सत्ता हस्तान्तरण गर्नु चाहिँ अति आवश्यक थियो र त्यो चाहिँ गर्न सक्ने एउटा गर्नलाई एउटा बाटो चाहिँ देखाइयो संविधानविदहरूबाट।
अब यो यसले चुनाव भएर अथवा नभएर निकास नपाउन्जेलसम्ममा त विभिन्न विज्ञहरू, स्वनामधन्य पात्रहरू, संविधानका भित्रका बाहिरका सबैले चर्चा गर्ने नै भयो कि होइन, बाटो यस्तो थियो, यस्तो थियो, यस्तो हुनुपर्थ्यो। तर त्यो दिन त्यति बेलाको परिदृश्य सम्झिनु पर्यो कि नेतालाई मात्रै होइन, सबै मान्छेहरू हामी मर्छौँ कि बाँच्छौँ अवस्थामा थियो। देश त दनदन दन्किरहेको थियो नि त।
एक्ज्याक्टली, त्योप्रति हामी सबै सचेत थियौँ। त्यसैले नै हामीले चाहिँ निकास चाहिँ त्यही बाटोबाट दिएको।
संसद पुनर्स्थापना हुनुपर्छ भनेर अहिले जसरी लबिङ भइरहेछ, अभियान नै सुरु भइसक्यो, कतिपय कानुन व्यवसायीहरू संविधानलाई बचाउनलाई चाहिँ संसद पनि पुनर्स्थापित गर्नुपर्छ भनेर अस्तिको दिन मात्रै राष्ट्रपति समक्ष उपस्थित पनि जनाउनु भयो। दलहरूले हिजो मात्रै संविधान दिवसमा विभिन्न आफ्नो उपस्थिति जनाउँदाखेरि संसद रहनुपर्छ, संसद पुनर्स्थापित हुनुपर्छ भनिरहेछन् नि।
अब एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि चाहिँ पहिला पनि संसद राजाबाट त विघटन भएकै हो नि त, त्यसपछि पुनर्स्थापना पनि भएकै हो, तर त्यसको परिवेश कन्टेक्स्ट फरक थियो, अहिलेको परिवेश कन्टेक्स्ट फरक छ। त्यसले गर्दाखेरि त्योसँग दाँजेर कुरा गर्नु चाहिँ दलका व्यक्तिहरू नेताहरूले त्योसँग दाँजेर कुरा गर्नु चाहिँ मिल्दैन। अहिलेको कन्टेक्स्ट के छ भनेदेखि चाहिँ हाम्रो संविधान जोगाउनलाई पनि हामीले संसद विघटन गर्नुपर्ने अवस्था आइसक्यो। किनभनेदेखि चाहिँ संसद, यो संसदबाट निकास त यो जेनजीलाई पनि एक्सेप्टेबल थिएन। अब 23 गतेको नरसंहारपछि, 23 गतेको नरसंहारपछि 24 गते जुन चाहिँ जनता ओर्लिएर आए त्यो जेनजीको समूह मात्रै नभएर सारा संसार नै ओर्लिएर आएको थियो नि त, त्यसमा जेनजी मात्रै त थिएन। त्यसैले गर्दाखेरि एउटा चाहिँ त्यो जुन चाहिँ उर्लिएर आएको जुन चाहिँ जनसमूह थियो, त्यो जनसमूहलाई चित्त बुझाउने र उनीहरूले एउटा आशाको किरण देख्ने गरिकन एउटा कदम चाल्न चाहिँ राष्ट्रपतिलाई एउटा चुनौतीको रूपमा रहेको थियो। त्यो गर्नुपर्ने नै अवस्था थियो। दलहरूको सल्लाह र सम्मतिबाट चाहिँ काम गरेको भए सायद राष्ट्रपति पनि रहँदैन थियो होला, त्यो अवस्थामा पुगिसकेको
हिजो मात्रै मैले बहाल भएको प्रधान न्यायाधीश, एक त सामान्यतया बोलिँदैन, विज्ञप्ति निकालिँदैन, तर यो परिवर्तित परिस्थितिमा के अरे टेन्ट मुनिबाट पनि सेवा सुरु गरेको, देशभरि न्यायालयमा पनि होइन मिसिलहरूदेखि लिएर कागजपत्र जलेका, भवनहरू जलेका कारणले त्यो व्यवस्थापिका संसद त छैन, कार्यपालिका पनि रहेन। अन्तिम न्याय निरूपण गर्ने न्यायालयको मानसिकता के छ, कसरी एउटा आत्मबल जगाउन सकिन्छ, खरानी टकटकाएर भए पनि न्याय मरेको छैन, न्यायको दियो बलिरहेको छ भन्ने आश्वास हुनका लागि चाहिँ प्रधान न्यायाधीशसँग कुराकानी गरेका थिएँ। र धेरैले चाहिँ टिप्पणी के गर्नुभएको छ भने यो सरकारको वैधानिकता, संविधान सम्मतताका विषयको अन्तिम फैसला त सर्वोच्चले गर्ला, त्यो प्रश्न गरिदिनु पर्थ्यो भन्नुहुन्थ्यो। मैले त्यो सुझबुझपूर्णै गरिनँ, किनभने त्यो राजनीतिक प्रकृतिको प्रश्न हुन्थ्यो। अहिले प्रश्न गरेर प्रधान न्यायाधीशलाई चाहिँ अन्यमस्यकतामा पार्नुहुन्न थियो। पछि मुद्दा पर्ला नपर्ला, त्यो मुद्दालाई आवश्यकताको सिद्धान्तले अथवा संविधानवादको कुराले हुन्छ कि अथवा इनसाइड the box र आउटसाइड the बक्सको पनि त व्याख्या, त्यति कुरा त्यति सुझबुझ त सम्मानित सर्वोच्च अदालत र मान्य न्यायाधीशहरूलाई हुन्छ नि त, उहाँहरूले पनि त त्यो निरूपण गर्नुहोला। त्यसैले त्यसलाई गिजुल्न मैले सावधानीपूर्ण नै त्यो प्रश्न गरिनँ कि
त्यो तपाईँले ठिक गर्नुभयो, किनभने अहिले त्यो कुराहरू गर्ने बेला पनि होइन। अहिले चाहिँ यो कुराहरूलाई उछाल्न वकिलहरू तयार छन्,
आतुर छन्,
आतुर छन्, तर त्यो चाहिँ एक प्रकारले बुद्धिमानी कुरा हुँदैन। किनभने अहिले मुलुकलाई चाहिँ पोलिटिकल राजनैतिक निकास चाहिरहेछ, कुनै कानुनी निकास होइन। अहिले तपाईँको अब सर्वोच्च अदालत टेन्टमा काम गरिरहेछ, त्यो गर्नुपर्ने हो, गर्नुपर्छ। किनभने कसैलाई गैर कानुनी थुनामा राखेको छ, कसैलाई कुनै किसिमको चाहिँ कसैको सम्पत्तिमा चाहिँ कसैले चाहिँ धावा बोलेको छ, इमिडिएटली अदालतको हस्तक्षेपबाट चाहिँ उनीहरूको वैयक्तिक स्वतन्त्रताहरू संरक्षण गर्नुपर्ने छ भने अदालत बाहेक अरू कोही छैन। अदालतले दुईटा भूमिका निर्वाह गर्छ, दुईटा पक्षको बिचमा भएको विवादको निरूपण गर्छ एउटा कुरो, अर्को राज्यको जुन चाहिँ मौलिक हकप्रति राज्यले जुन चाहिँ उल्लङ्घन गर्ने कामहरू गर्छ त्यसलाई पनि रोक्ने कामहरू गर्छ। त्यसले गर्दाखेरि त्यो दुइटै काम गर्दाखेरि अहिले चाहिँ यो मुद्दा मामलाको छिनोफानो गर्ने कुराहरू चाहिँ अहिले प्रायोरिटीमा छैन, किनभने इन्फ्रास्ट्रक्चर मिसिलहरू सबै जलिसकेका छन्, ध्वस्त भइसकेका छन्। त्यसलाई कसरी हामीले चाहिँ मुद्दा मामलाहरूको फेरि सुनवाईको क्रमलाई कसरी सुचारू गर्ने भन्ने कुरामा हाम्रो बृहत छलफल भइ नै सकेको छ, अब हुने क्रममा छ। त्यो यसलाई सायद 3-4 महिना लाग्छ होला। तर राज्यबाट, राज्य चाहे त्यो अहिलेको रिभोल्युसनरी गभर्मेन्ट होस्, चाहे त्यो चाहिँ रेगुलर कन्स्टिट्युसनल सिस्टमबाट आएकै गभर्मेन्ट किन नहोस्, राज्यबाट चाहिँ व्यक्तिलाई, व्यक्तिको वैयक्तिक स्वतन्त्रतामा हुने जुन चाहिँ किसिमको चाहिँ प्रहार र हस्तक्षेपबाट बचाउनलाई चाहिँ न्यायपालिका चाहिँ हमेसा 24 घन्टा हरेक दिन हरेक वर्षभरि नै ऊ एक्टिभ हुनुपर्छ, नत्र भनेदेखि चाहिँ कसैको सुरक्षा हुँदैन। त्यसले गर्दा त्यो भूमिकामा राज्यलाई अदालत जहिले पनि त्यो भूमिकामा ऊ तयार हुन्छन्। तर अर्को भूमिका एउटा के छ भनेदेखि चाहिँ संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालत हो। त्यो सर्वोच्च अदालतले संविधानको अन्तिम व्याख्याताको हैसियतले त्यो संविधानको परिधिभित्र रहेर काम भयो कि भएन भन्ने कुराको न्यायिक पुनरावलोकन गर्ने पनि त्यही सर्वोच्च अदालत।
र फेरि धारा अक्षरभन्दा पनि त्यसको भावना पनि त हेरिनुपर्छ नि त।
त्यो भावना पनि हेर्नुपर्छ, हेरिन्छ। र मैले तपाईँलाई भन्नु खोजेको कुरा के भनेदेखि चाहिँ अहिलेको अवस्था के छ भनेदेखि चाहिँ अहिले चाहिँ हामीले धेरै प्राविधिक, धेरै कन्जर्भेटिभ भएर यो संविधानको धारालाई टेकेर वैधता खोज्ने बेला चाहिँ होइन,
कानुनका 9वटा सिंह गनिरहनु आवश्यक छैन।
आवश्यक छैन। अहिले हामीले कुनै पनि काम कुराको वैधता खोज्ने भनेको सरकारले गर्ने काम कुराको पब्लिक सपोर्ट छ कि छैन, पब्लिकले त्यसलाई एक्सेप्ट गरेको छ, सार्वभौमत्व सम्पन्न जनताले त्यसलाई एक्सेप्ट गरिरहेको छ कि छैन, त्यो हेर्नुपर्छ। त्यसले गर्दाखेरि अहिले नै तपाईँको त्यो कुरालाई विवादमा लाने र यो सरकारले यो सरकारलाई काम गरेर देखाउने मौका नै नदिने किसिमको यदि प्रयासहरू हुन्छ भने त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई हामी एप्रिसिएट गर्नु हुँदैन, त्यसलाई हामीले दुरुत्साहन गर्नुपर्छ र यो सरकारलाई काम गर्ने मौका चाहिँ दिनुपर्छ।
यो सरकारको आन्दोलनको म्यान्डेट अनुरूप होइन, भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा अहिले क्षति भएको भौतिक पूर्वाधार पुनर्निर्माणको प्रक्रिया अगाडि बढाएर आश जगाउने कुरामादेखि लिएर यही 2 दिनसम्म भएको नरसंहार र धनजन आगजनी लगायत सार्वजनिक निजी सम्पत्तिको क्षतिको निष्पक्ष छानबिन गर्ने, निर्वाचनका लागि नयाँ फागुन 20 गतेसम्म वालिग हुनेहरूका लागि निर्वाचनको प्रत्याभूति गर्ने र सकिन्छ भने त विदेशमा बस्ने नेपालीलाई पनि सर्वोच्च अदालतको फैसला अनुरूप त्यसको आवश्यक प्रबन्ध गर्ने हो। फागुन 21 को निर्वाचन सबैभन्दा बढी आवश्यक कसलाई छ?
यो निर्वाचन चाहिँ सबैलाई आवश्यक छ। म तपाईँलाई के भनौँ भनेदेखि चाहिँ अब यो जुन चाहिँ जेनजीको जुन चाहिँ एजेन्डा छ नि, त्यो एजेन्डा यो 6 महिनामा प्राप्त हुँदैन, यसलाई लङ टाइम लाग्छ, सङ्घर्ष गर्नुपर्छ, कानुन बदलिनुपर्छ, सिस्टमलाई जुर्मुराउनु पर्यो र प्रक्रियामा जानु पर्यो, टाइम लाग्ने भएको हुनाले यो चाहिँ निर्वाचन चाहिँ अब दुइटै पक्षलाई यो जेनजी आन्दोलनको एजेन्डाहरूलाई एजेन्डासँग सहमत भएका राजनीतिक शक्तिहरूलाई पनि त्यतिकै महत्त्वपूर्ण छ र पुराना दलहरू जसको विरुद्ध चाहिँ यो आन्दोलन भए उनीहरूको लागि पनि त्यतिकै महत्त्वपूर्ण छ। किनभने म तपाईँलाई भन्छु, पुराना दलहरूलाई किन महत्त्व छ? किनभने ती पुराना दलहरूले नै ल्याएको संविधान हो नि त। यसले त धेरै कुरा त चेन्ज गराएको छैन, गणतन्त्र ल्याएको छ, संविधानबाट चाहिँ जनतालाई सार्वभौमत्व सम्पन्न बनाएको छ, संविधान समेत बनाएर चाहिँ प्रमुलगेट गर्ने, जारी गर्ने अन्तर्निहित अधिकार राजाबाट खोसेर जनतामा ल्याएको छ, होइन? एक प्रकारको यसले यो एकीकृत र केन्द्रीकृत शासन प्रणालीलाई अन्त गरेर एउटा जनताको घर दैलोमा एउटा पुर्याउने काम त गरेको छ नि। त्यसका ग्याप्सहरू होला होइन, तर त्यो सबै उनीहरूले यत्रो मेहनत बलिदानबाट ल्याएको, उनीहरूको मेहनत पनि परेको छ, जनताको बलिदानबाट त्यसरी ल्याएको संविधानलाई यदि बरकरार राख्ने हो भने उनीहरूकोमा कुनै किसिमको विकल्पै छैन।
गुणदोष होला।
They have to cooperate. उनीहरूले सहयोग गर्नै पर्छ यो सरकारलाई। उनीहरूले यो 6 महिनाभित्र निर्वाचन गर्ने कुरामा यी दलहरूले सहयोग गर्नै पर्छ। भलै उनीहरूले निर्वाचनमा बहुमत ल्याउन नपाए पनि,
बहुमत त परको कुरा,
बहुमत ल्याउन नपाए पनि उनीहरू मार्जिनलाइज भएर जाने अवस्था भए पनि उनीहरूको दूरदर्शिता के हुन्छ भने उनीहरूले दूरदर्शी रूपले काम गर्ने हो भने उनीहरूले यो निर्वाचनमा भाग लिनुपर्छ र यसलाई सफल बनाउनुपर्छ। अनि
उनीहरूको बहुमत अलि बढी भयो, उनीहरूको अस्तित्व नामेट हुने भए पनि भन्नु न,
भए पनि अब उनीहरूको केही नै, अब तपाईँलाई उनीहरूले यदि आफैले ल्याएको संविधानलाई यदि जीवन्त राख्न चाहनुहुन्छ भनेदेखि यो इलेक्सनमा उनीहरूले पार्टिसिपेट गर्नु पर्यो र सफल बनाउनु पर्यो। दोस्रो कुरो, यो जेनजीको एजेन्डालाई अगाडि बढाउने राजनीतिक दलहरू आउँछन् र उनीहरूले निर्वाचनमा भाग लिनलाई पनि त्यतिकै उनीहरूले पनि सफल गराउनु जरुरी छ। किनभने यो सरकारलाई आइसकेको छ नि त, उनीहरूको यो यसलाई सफल बनाउने बाहेक अरू कुनै विकल्पै छैन उहाँहरू अहिलेको सरकारलाई पनि। भनेपछि अहिले जेनजीको एजेन्डालाई अगाडि बढाउनलाई आउने नयाँ दलहरूले पनि यो इलेक्सन चाहिँ उनीहरूको लागि धेरै महत्त्वपूर्ण छ, किनभने यो इलेक्सन उनीहरूले जित्नु जरुरी छ र उनीहरूले जित्छन् पनि यदि राम्रोसँग यदि प्रक्रिया अगाडि बढ्यो भने। किनभने तपाईँले नेपालको इतिहासमा हेर्नुहोस् न, हरेक क्रान्ति र हरेक आन्दोलनपछि त्यो आन्दोलनको संवाहकले त्यो पहिलो इलेक्सनमा चाहिँ अत्यधिक बहुमतले जितेको छ। तपाईँ हेर्नुहोस्, 7 सालको प्रजातन्त्रको आन्दोलनको नेतृत्व गर्ने नेपाली काङ्ग्रेसले अत्यधिक बहुमतले चाहिँ 15 सालको संविधान इलेक्सन जित्यो। त्यस्तै आएर 46 सालको आन्दोलनको नेतृत्व गर्ने बहुदल मध्ये नेपाली काङ्ग्रेसले मेजोरिटी पाएर 47 सालको इलेक्सन जित्यो। 72 सालको संविधान आउँदाखेरि माओवादीले सशस्त्र विद्रोह गरेर आएको संविधान भएको कारणले गर्दाखेरि माओवादी इलेक्सन स्विप गर्यो। अब यो पालि पनि अब जुन हुने चाहिँ मध्यावधि निर्वाचन छ, त्यो निर्वाचनमा जेनजीको एजेन्डाले त प्रायोरिटी पाउँछ। त्यो प्रायोरिटी पाउँछ भनेर यिनीहरू पावरमा आउँछ भनेर यी दलहरूले यसलाई चाहिँ साबोटाज गर्ने हो भने संविधान त गयो गयो, यी दलहरू पनि समाप्त हुन्छन्, सकिन्छन् यिनीहरू। फेरि पनि देश चाहिँ आन्दोलनमा जान सक्छन्। अबको हुने आन्दोलनमा कुनै इन्फ्रास्ट्रक्चरको क्षति हुँदैन, तर व्यक्तिको चाहिँ क्षति हुन्छ। छानी छानी उनीहरूलाई निकालिन्छन्, जलाइन्छन्। यो खतरा नेपालमा अझै पनि रहिरहेको छ भन्ने कुरो चाहिँ यी दलका नेताहरूले बुझ्नुपर्छ। अब हुने आन्दोलनमा चाहिँ इन्फ्रास्ट्रक्चरमा क्षति हुँदैन, अब व्यक्तिप्रति क्षति हुन्छ। त्यसैले गर्दाखेरि तर उहाँहरूले यो पुराना दलका नेताहरूले बुझ्नुपर्ने कुरा पनि के हो भनेदेखि हाम्रो नेपालको इतिहासमा हरेक पटक चेन्जपछि आएको चेन्ज ल्याउने दलले पहिलो निर्वाचनमा स्विप गरेछ र उसले पाएको 5 वर्षको टेन्योरमा राम्रो काम नगरेको कारणले गर्दाखेरि उनीहरूले अर्को इलेक्सनमा नराम्रो किसिमले हारेको पनि छ। यसैले गर्दाखेरि यी दलहरूले धैर्यता राख्नु पर्यो। धैर्यता जेनजीको एजेन्डालाई अगाडि बढाउने दललाई पार्टिसिपेट गर्न दिनु पर्यो, इलेक्सन गर्नु पर्यो। यो पालि हारे पनि अर्को पालि उनीहरूले चुनावमा आफ्नो एजेन्डा अगाडि बढाउन सकिने अवस्था रहन्छ। यदि यो पालि इलेक्सन हुन दिएन भने कहिले पनि उनीहरूले चाहिँ यहाँनिर राजनीतिक परिदृश्यमा उनीहरूको भूमिका बाँकी नै रहन्छ कि रहँदैन भन्ने कुरा अस्तित्वै हुँदैन।
अस्तित्वै हुँदैन।
त्यो खतरा उनीहरूले बुझ्नु पर्यो।
त्यो कुरा चाहिँ उनीहरूले नबुझे जस्तो देखिन्छ क्या प्रारम्भिक टिप्पणी हेर्दा। किनभने अब फागुन 21 मा निर्वाचन भयो भने त उनीहरू हार्ने निश्चित छ, किनभने जो सडकमा आए 24 गते तिनै हुन् मतदाता, यहाँ मात्रै आएका छन् र 77 जिल्लामा आएका छन्, सबै 753 पालिकामै आएका छन् होइन। सङ्लो पानीमा धमिलो पानी आउँछ भने जस्तै हुलउज्जत गर्ने, तोडफोड गर्ने, घुसपैठ गर्ने सबैतिर हुन्छन्, त्यो त जहाँ पनि भएकै हो, त्यसलाई नजरअन्दाज गर्नु हुँदैन। तर मूल रूपमा त्यसको प्रवृत्ति के थियो? जनता जागेका थिए। तिनै जनता हुन् जो 7 सालमा जागे होइन, 46मा जागे, 62 63मा जागे र अहिले जागे। जनता भनेको पात्र त्यो हुनु पर्दैन नि त, उसकै सन्तान दर सन्तान जागेको हो नि त, मनोविज्ञान त त्यही हो। अब त्यसलाई नजरअन्दाज गर्ने र मलाई यो संविधान पनि चाहिएन, मलाई मेरो दल पनि चाहिएन, तर अर्को आउनु हुँदैन भनेर भन्यो भने त त्यसका लागि आइपर्ने दुष्परिणामसँग तयार हुनुको के विकल्प छ?
एनिथिङ is possible होइन। त्यसपछि चाहिँ अब कुन मोडमा जान्छ भन्न सकिँदैन। हामी जियोपोलिटिकली पनि धेरै नै सेन्सिटिभ पोजिसनमा छौँ नि त, त्यसले गर्दा चलखेलको सम्भावनाहरू पनि धेरै बढ्छ। अब यो दलहरूले के बुझ्नु पर्यो भनेदेखि चाहिँ उहाँहरूले अहिलेको जुन चाहिँ राष्ट्रको जुन चाहिँ मुड छ नि, त्यो मुड बुझेर उनीहरूले गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि चाहिँ अहिलेको जुन चाहिँ शीर्षस्थ नेताहरू लगायत सिनियर थर्ड जेनेरेसनका जति पनि नेताहरूले छ, यिनीहरूले चाहिँ पार्टी चाहिँ परित्याग गर्नुपर्छ। अहिलेसम्म राजीनामा दिएका छैनन् तिनैजना नेताहरूले, पार्टी छोडेका छैनन्। उनीहरू पनि अहिले फेरि म नेतृत्व दिन्छु भन्ने एउटा दुस्साहसका साथ उनीहरू बसिरहेका छन्।
राजीनामा परको कुरा, शेरबहादुर देउबाजीकामा भेटिएको पैसा चाहिँ त्यो एआई जेनेरेटेड हो, फेक हो, त्यो के अरे उल्टै जीवन मास्ने कार्य भयो भनेर भत्सना गरेको छ। प्रचण्डजी त सबभन्दा पहिले पार्टी कार्यालय पुगेर योभन्दा राम्रो व्यवस्थित बनाउँछु देशभरिबाट र विदेशबाट पनि भनेर आह्वान गरिसक्नुभयो।
त्यो एकदमै दुःखको कुरा हो। यो सुन्दाखेरि
ओलीजी एउटा घरमा बस्नुहुन्थ्यो होला, अब उहाँका लागि महेश बस्नेतजीले गुन्डुमा 3टा घर तयार गरिदिनु भयो, दसौँ हजारबाट स्वागत गर्छु भन्दै हुनुहुन्छ।
त्यो चाहिँ आवेशमा त्यो चाहिँ सोची नबुझिकन यस्तो किसिमको वक्तव्यहरू विचारहरूको सम्प्रेषण हुँदाखेरि यसले चाहिँ दलहरूलाई राम्रो गर्दैन। अहिले उनीहरूको बुद्धिमानी के हुन्छ भनेदेखि चाहिँ पार्टीलाई रिस्ट्रक्चर गर्ने हो, दोस्रो पुस्तालाई हस्तान्तरण गर्ने हो,
यदि पार्टी बचाउन छ भने।
पार्टी बचाउँछ, दोस्रो पुस्तालाई हस्तान्तरण गर्ने हो। दोस्रो पुस्तालाई हस्तान्तरण गर्दा पनि महेश बस्नेत जस्तो होइन, अलिकति क्लिन इमेज भएका आफ्नो पार्टीका दोस्रो पुस्ताका नेताहरूलाई चाहिँ हस्तान्तरण गरेर अब हामी नयाँ ढङ्गबाट जाँदैछौँ है, अब पुरानो बाटो हामीले छोड्यौँ भन्नेले पार्टीले चाहिँ एउटा जनताबाट विश्वास प्राप्त गर्नलाई चाहिँ प्रयास गर्नुपर्ने हो। यो नगर्दाखेरि चाहिँ दुष्परिणाम, अझ ठुलो दुष्परिणाम आउन सक्छ पार्टीहरूलाई। यो प्रति चाहिँ हामी सचेत हुनुपर्छ। एउटा कुरा के हो भनेदेखि चाहिँ जेनजीको एजेन्डामा कसैको पनि असहमति छैन। त्यो जेनजीको काका छ, त्यो जेनजीको बाउ छ, आमा छ, जेनजीको चाहिँ बाजे छ, यी सबै जेनजीभन्दा अरू जेनेरेसनका मान्छेहरू उनीहरूको एजेन्डासँग पुरै सहमत छन्। ती वयस्कहरू जो मेच्योर्ड मान्छेहरू छ उनीहरूले पनि के रियलाइज गरेछ भनेदेखि चाहिँ हामीले गर्न सकेनौँ, यिनीहरूले गर्यो। यो आवाज हामीले उठाउनु पर्ने थियो, हामीले उठाउन सकेनौँ, नसकेकै हो, उनीहरूले सक्यो, यो ठिक गर्यो भन्ने उनीहरूको मनस्थिति छ। हामीलाई त यी दलहरूले सम्पूर्ण नेपालीहरूलाई दलको त स्लेब बनाइसकेको थियो नि त। हुँदा हुँदा यिनीहरूले अदालत पनि क्याप्चर गरिसकेको छ। अदालतलाई पनि उनीहरूले आफ्नो लाइनमा चाहिँ घुँडा टेक्नलाई बाध्य गराइसकेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जसले यी नेताहरूलाई कारवाही गर्नुपर्ने हो, ती अख्तियार पनि उनीहरूको कब्जामा गइसकेको थियो। पार्टीको नेताको विरुद्ध उनीहरू कारवाही गर्ने हैसियतमा छैन, किनभने पार्टीले नियुक्ति गरेका आफ्नो नेताप्रति चाहिँ नतमस्तक हुने किसिमका व्यक्तिहरू त्यहाँ नियुक्ति गरिएको थियो। त्यसले गर्दाखेरि अरू त परै जाओस्, तपाईँको हरेक सङ्घ संस्थामा पार्टीको चाहिँ डिभिजन, पार्टीको पकड बढाएर यी जुन चाहिँ मेच्योर्ड जुन चाहिँ नेसन छ, यो जेनजी बाहेककालाई चाहिँ कुनै न कुनै पार्टीमा त उनीहरूलाई त कसैलाई सर्भाइभ गर्नलाई, कसैलाई राइज गर्नलाई पनि पार्टी चाहिएको अवस्था।
हाम्रो निर्मम यथार्थ के हो भने हामी सगौरव झोले हुनका लागि गौरव गर्ने र दास हुनका लागि अभिशप्त बन्ने अवस्था थियो।
एक्ज्याक्टली त्यस्तो थियो। अब यी जेनजी भनेको पार्टीको दास हुनुपर्ने स्थितिमा पुगिसकेका थिएनन्, उनीहरूको माइन्ड करप्ट थिएनन्। उनीहरूलाई पार्टीले तिमीहरूको सर्भाइभलको लागि, तिमीहरूको प्रोग्रेसको लागि पार्टीमा तिमीले कुनै न कुनै पार्टी तिमीले समाउनै पर्छ भन्ने अवस्थामा पुगिसकेको अवस्था थियो। त्यसैले गर्दा यो त आन्दोलन सफल भयो नि त। हामी बुढाहरूले त केही पनि गर्न सकेन, हामीलाई थाहा थियो नि यो करप्सन छ भनेर, यो गलत भइरहेछ भने हामी सबैलाई थाहा, हामी बोलि नै रहेको थियो, हामीले त गर्न सकेनौँ, हामीले गर्न सकेनौँ, यो कुरा हामीले स्वीकार्नुपर्छ, हाम्रो जेनेरेसनले स्वीकार्नुपर्छ।
बोलि नै रहेको थियौँ नि हामीले, बोल्न त बोलेका थियौँ, बोल्ने बाहेक अरू गर्न सकेका थिएनौँ।
तर यिनीहरूले गरे, यो कुरालाई हाम्रो जेनेरेसनले गर्न नसक्यो भने हामीले यिनीहरूलाई एप्रिसिएट चाहिँ गर्नुपर्छ, एप्रिसिएट गरिरहेका छौँ। अहिले त जेनजीको विरुद्धमा लाग्यो भने त प्योरली झोले कार्यकर्ता र नेताहरू हुन्, उनीहरूको स्ट्रेन्थ त कति होला र, सर्भाइभलको कुरा त परै जाओस्, उनीहरूले आफ्नो एक्जिस्टेन्सको लागि पनि उनीहरूले चाहिँ आफ्नो भ्युज र आफ्नो सोच परिवर्तन गरेन भने तिनीहरू त सकिन्छन्। त्यसले गर्दाखेरि बुद्धिमानी यही हुन्छ कि नेताहरूले अब पार्टीलाई रिस्ट्रक्चर गर्नुपर्छ, उनीहरूले जनता माझमा अब हामीले भ्रष्टाचार उन्मूलन गर्छ भनेर चाहिँ खोक्रा नारा दिएर हामीले पहिला चाहिँ तपाईँहरूलाई भुलभुलैयामा राख्यौँ, तर अब हामीले नयाँ पुस्तालाई हस्तान्तरण गऱ्यौँ, उनीहरूबाट देश सुध्रिन्छ भन्ने एउटा किसिमको मेसेज दिन चाहिँ जरुरी छ। दिएन भने बुढाहरू सिद्धिन्छन्।
फागुन 21 को निर्वाचनका चुनौतीहरू चाहिँ के के छन्? अब गर्नुपर्छ, हुनुपर्छ, आवश्यक छ, राष्ट्रको आवश्यकता हो मात्रै भनेर त भएन।
हजुर, भएन। अब फागुन 21 गतेको चुनौती भनेको अब यो सरकारले इलेक्सन कमिसनको सपोर्ट त चाहियो चाहियो होइन, अब प्रहरीको सपोर्ट पनि चाहियो र आर्मीको सपोर्ट पनि चाहियो। त्योभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ हाम्रो चाहिँ सशस्त्र प्रहरीको पनि चाहियो।
सशस्त्र प्रहरीको पनि
त्योभन्दा इम्पोर्टेन्ट जनताले त मत हाल्न आतुर नै छ, सबभन्दा इम्पोर्टेन्ट हामीलाई चाहिँ छिमेकी मित्र राष्ट्रहरूको सपोर्ट पनि चाहिन्छ। तर मैले सुन्नमा आएको के छ भनेदेखि चाहिँ छिमेकी मित्र राष्ट्रहरूले पनि यो नेपालमा चाहिँ अस्थिरता हेर्न चाहँदैन र भरसक चाहिँ यही संविधानभित्र नै यो स्टेबल गभर्मेन्ट खोज्यो,
अस्थिरता त चाहन्छन्, तर नियन्त्रित अस्थिरता चाहन्छन्।
नियन्त्रित अस्थिरता चाहन्छन्। उहाँहरूले पनि यो संविधानभित्रै चाहिँ स्थिर सरकार भएको हेर्न चाहन्छन् भन्ने चाहिँ आशयका साथ उनीहरूले चाहिँ शुभकामनाहरू दिइरहेछन्।
शुभकामनामा नरेन्द्र मोदीजीले संविधान दिवसको पनि शुभकामना भन्नुभयो नि त। एकैपटक त्यति छोटोमा उहाँले धेरै कुरा समेटेको छ क्या कूटनीतिक रूपमा।
ठिक छ,
सुशीला कार्कीलाई बधाई दिनुभयो, यो दिवंगत हुने शहीदहरूप्रति श्रद्धाञ्जली गर्नुभयो, परिवारमा समवेदना दिनुभयो, भौतिक पूर्वाधारदेखि लिएर अरू आवश्यक कुरामा हामीले के सहयोग गर्न सक्छौँ त्यसका लागि हामी तत्पर छौँ भन्नुभयो। निर्वाचनको कोर्सका लागि बधाई शुभकामना दिँदै अन्त्यमा संविधान दिवसको भनेको नेसनल डे भन्नुभयो, त्यो भनेकै यही हो, शुभकामना भन्न खोजेको संविधान चाहिँ यही राख है भन्ने पनि आशय हो नि त। जबकि त्यही संविधानलाई उनीहरूले अस्वीकार गरेका कारणले नाकाबन्दी लगाएको थियो, तर उनीहरूले पनि थाहा पायो कि बाफ्रे त्यो डढेलो त यता पनि सल्किन सक्छ नि भनेका कारणले
एक्ज्याक्टली यो बडो बडो गम्भीर कुरा छ। यो जेनजीको आन्दोलन सरेर यदि इन्डियामा जाने हो भनेदेखि यसको स्केल कत्रो हुन्छ, यसको नियन्त्रण कसरी हुन्छ, यो कति भयावह हुन्छ भन्ने परिकल्पना गर्न सक्ने नै स्थिति छैन।
यही विषयमा केन्द्रित भएर मोदीजीले क्याबिनेटमा एकदमै लामो प्रस्ताव लगेर यसका विषयमा बहस गर्नुभएको रहेछ।
Exactly, it's so important. अब यो त धेरै महत्त्वपूर्ण कुरा छ, किनभने उनीहरूको पनि चासोको विषय छ, यो नफैलियोस् भन्ने उनीहरूको चाहना होला। त्यसैले गर्दाखेरि नेपालभित्र नै कन्टेन गर्नु जरुरी छ उनीहरूले चाहेको होला। त्यसले गर्दाखेरि उनीहरू हामीभन्दा बढी चाहिँ अर्गनाइज छन् गभर्मेन्ट लेभलमा, उनीहरूको एडभाइजरहरू हाम्रोभन्दा बेटर एडभाइजरहरू छन्। उनीहरूले त्यो कदम त्यसै चालेको चाहिँ होइन। यो सरकारलाई भरसक हर जति सक्दो चाँडो यो जेनजीको आन्दोलनलाई चाहिँ हामीले चाहिँ कन्टेन गर्नुपर्छ भनेरै प्रेसर पनि दिएका होला। त्यसैले गर्दाखेरि सायद हामी पनि चाँडोभन्दा चाँडो सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री नियुक्ति गरेर जसो गरेर भए पनि संविधानबाट बाटो हामीलाई दिनु पर्यो भन्ने प्रेसर हामीलाई पनि थियो।
सडकमा लामो समय सेना हुनुहुँदैन, शून्यता राज्यविहीनताको अवस्थाले कुन किसिमको भयावह र एक प्रकारले अनियमस्यकता ल्याउँछ भन्ने त हामीले त्यो बितेका 48 घन्टामा बेहोर्यौँ नि त।
हाम्रो मात्रै कन्सर्नको विषय थिएन भन्ने मेरो भनाइ, इन्डियाको पनि कन्सर्नको विषय थियो।
ए
त्यो जुन चाहिँ वेभ छ नि, त्यो वेभ उता इन्डियातिर जान लाग्यो भने त उनीहरूलाई पनि त ठुलो
त्यो फेरि भौतिक वेब होइन नि त, डिजिटल वेब हो यहाँको यो।
एक्ज्याक्टली त्यसको रोकथामै हुन सक्दैन।
अनि
त्यसले गर्दाखेरि चिन्ता त उनीहरूलाई पनि थियो होला। त्यसैले गर्दाखेरि उनीहरूले यसलाई जति सक्दो चाँडो जेनजीको आन्दोलनलाई चाँडोभन्दा चाँडो चाहिँ व्यवस्थित गरौँ र जेनजीले चाहे बमोजिमको सरकार चाहिँ चाँडोभन्दा चाँडो बनाऊँ भन्ने थियो। र एट the same time हाम्रो राष्ट्र प्रमुखको कन्सर्न पनि के थियो भने यो सोल्युसन खोज्दाखेरि जनताले ल्याएको संविधानलाई पनि हामी बचाउँ भन्ने पनि उहाँको कन्सर्न थियो।
यो दुई दिनमा जे भयो नि त्यसका विषयमा त भारतीय उनीहरूको खुफिया एजेन्सी पनि एकदमै उनीहरूले त्यो सुईको स्मेल भन्छ नि, गन्ध पनि पाएनन् भनेर त्यस्तोमा अचम्म छन् अरे।
त्यो त हुन्छै हुन्छ, किनभने यो पाएन पाएन, उनीहरूले पनि पाएन, किनभने हामी बुझ्छौँ नि यो कुरा, मित्र राष्ट्रहरूले नेपाललाई कसरी चाहिँ मोनिटर गरेर आएको हुन्छ, उसको अब रको एजेन्ट्सहरूदेखि लिएर अब सबै मुलुकले नेपालमा चाहिँ मेनली हाम्रो मित्र राष्ट्रहरू दुवै चिन र इन्डियाले विशेष चासो राख्छ।
नेपालले त पाएन पाएन संयन्त्रबाट।
चाइनाको आफ्नै कन्सर्न छ नेपालमा, इन्डियाको आफ्नै कन्सर्न छ नेपालमा। तर उनीहरूले यो सोसियल मिडियाबाट जुन चाहिँ जेनजीमा चाहिँ जुन चाहिँ मेसेज गइरहेको थियो जुन किसिमको तयारी भइरहेको थियो, मतलब मानसिक रूपमा चाहिँ उर्लिनलाई तयार भइरहेको थियो, यसको चाहिँ कुनै किसिमको अन्दाजै भएन उनीहरूलाई, भ्यू नै भएन है।
बेहुनी भएन।
अब अर्को कुरा के छ भनेदेखि चाहिँ यो जेनजीको आन्दोलन चाहिँ के छ भनेदेखि चाहिँ स्वतःस्फूर्त पनि हो, एउटा स्वतःस्फूर्त पनि हो। इस्यु र एजेन्डा यति क्याची थियो कि हाम्रो शासन व्यवस्था र पार्टी र नेताहरूको ताण्डव नृत्य हेरि नसक्नु भइसकेको अवस्था थियो नि त। तर हाम्रो पुस्ताले आँट गर्न नसकेको अवस्था थियो।
मैले यसका विषयमा त 22 गते नै प्रक्षेपण गरेका थिएँ, लेखेका पनि थिएँ, भिडियो सन्देश पनि बनाएको थिएँ। जब कुनै पनि असङ्गठित विद्रोह सडकमा पोखिन्छ त्यो थाम्न सकिँदैन है। मैले स्पष्ट रूपमा भनेको थिएँ, संसारकै सबै नजिरले भन्छ सङ्गठन त्यस पछाडि नेतृत्व भयो भने त्यसलाई उठाउन पनि सकिन्छ, बसाउन पनि सकिन्छ। तर असङ्गठित रूपमा आउने तपाईँले त्यस्तो पर्यावरण वातावरण बनाउनु भयो भने त्यो तपाईँकै लागि आत्मघाती हुन्छ भनेर मैले स्पष्ट रूपमा भनेको थिएँ। भयो नि त्यस्तै।
एक्ज्याक्टली
र अधिकांश सुझबुझ भएका मान्छेले त्यही भन्थे, जो झोलेर तपाईँको दासहरूभन्दा माथि उठ्ने मान्छेहरूले।
त्यस्तो वार्निङ चाहिँ तपाईँले पनि दिनुभयो। त्यस्तो वार्निङहरू हाम्रो बारमा टक प्रोग्राम हुँदा पनि एकजना वरिष्ठ अधिवक्ताले पनि त्यो वार्निङ दिएकै थियो, करिबन 2-3 महिना 3 महिना अगाडि जति। र त्यस्तै वार्निङ मैले पनि त्यो संविधान संशोधन सम्बन्धी टक प्रोग्राम हुँदा मैले सर्वोच्च अदालत बारबाट अर्गनाइज गरेको कार्यक्रममा मैले पनि वार्निङ दिएकै हो। अब यो वार्निङहरू त केही असर परेन नि त नेताहरूलाई। उनीहरूले के सम्झ्यो भने हामी सुरक्षित छौँ, हामीले जे गऱ्यौँ त्यो हामीलाई कुनै किसिमको सम्भावनाहरू छैन।
त्यत्रो 21 जनाको नरसंहार गरेको राति त्यही सोसल मिडिया खुलाउनुहोस् भन्दा त खुलाउन तयार नहुने ओलीजी।
अहिलेसम्म तपाईँहरूको ती तिनै नेताले राजनीतिक दलको अध्यक्ष पदबाट राजीनामा दिएका छैन। कल्पना गर्नुहोस् त तपाईँ, कति ढिट रहेछन् उनीहरू। अझै पनि उनीहरू अझै पनि सरकार चलाउने, पार्टी हाँक्ने अझै पनि मनस्थिति बनाएर बसिरहेका छन्। अब म यो रुल आउट गर्दिनँ, फेरि अर्को विद्रोह हुन्छ कि हुन सक्दैन भनेर म भन्न सक्दिनँ। यस्तै रवैया रह्यो भनेदेखि, किनभने यो पब्लिक जुन चाहिँ यो अनअर्गनाइज रूपमा स्वतःस्फूर्त यो विद्रोह हुने कुराको एउटा प्रेडिक्सन पनि गर्न सकिँदैन र यसलाई कन्ट्रोल पनि गर्न सकिँदैन। यो अराजक हुन्छ। यो अराजकतामा को कता सिद्धिन्छ भनेर भन्न सकिँदैन। अब एउटा कुरा तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने, हामी पब्लिक मिडियामा छौँ। नेपालको इतिहासमा नेपाल आर्मीले लडाइँ हुँदा मान्छे मारे होइन, अब विदेशी शक्तिसँग लडाइँ हुँदा भुटानसँग, तिब्बतसँग हाम्रो लडाइँ हुन्थ्यो। इन्डिया चाहिँ पहिला चाहिँ विभिन्न राज्यमा हुँदाखेरि नेपाल आफैले पनि केही राज्यहरूमा हामी आक्रमण गर्थ्यौँ, लुट्थ्यौँ, आउँथ्यौँ, त्यो आफ्नो ठाउँमा छ। त्यति बेलादेखिको संस्कार हाम्रो के थियो भनेदेखि चाहिँ हामी लडाइँमा मार्छौँ तर आफ्नो जनतालाई मार्दैनौँ। त्यो पनि हामीले विचार गर्नुपर्छ। इभन त्यति बेला राजाको निम्ति पनि उसले नरसंहार गरेन। ऐन मौकामा उसले के भन्यो भनेदेखि चाहिँ म यो नरसंहार गर्न सक्दिनँ, it is the time, तपाईँले हजुरले चाहिँ निकास दिनुपर्ने अवस्था आयो भनेर इन्डाइरेक्ट मेसेज त गयो नि, त्यसको एउटा रिजल्ट पनि आयो नि त होइन। अब अहिले पनि यी नेता र यी नेताहरूको सम्पत्ति जोगाउनलाई सेनाले नेपाली जनतालाई मार्छ? त्यो उसले मार्नै सक्दैन, उसको त्यो कल्चरै होइन, ऊ त्यसको लागि त्यो बनाएकै होइन। त्यो त नेपालको राष्ट्रियता, अखण्डता र राष्ट्रको संरक्षणको लागि हो, उसले त्यसरी बुझेको छ। त्यसले गर्दाखेरि यो पार्टिजन इन्ट्रेस्टको लागि, नेताहरूको, भ्रष्ट नेताहरूको संरक्षणको लागि आर्मी परिचालन गरेर म बच्छु भनेर चाहिँ नसोचे हुन्छ।
एउटा प्रश्न चाहिँ अहिले पनि आर्मीले जसरी 24 गते राति 10 बजे आए पछाडि अवस्था सामान्य भयो र नियन्त्रणमा आयो, त्यही कुरा दिउँसो 1 बजे गरिदिएको भए भन्ने प्रश्न चाहिँ छ। हाम्रा सांस्कृतिक, पुरातात्विक, सार्वजनिक र र निजी सम्पत्ति र सम्पदा त जोगिन्थे कि भन्ने।
त्यसमा चाहिँ हाम्रो चाहिँ रेट्रोस्पेक्टिभ पोस्टमर्टम डिस्कसन चाहिँ हुनुपर्ने हो कि हाम्रो इन्फ्रास्ट्रक्चरको प्रोटेक्सन गर्नमा हामी कहाँ चुक्यौँ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हो। विचार अब यो बिस्तारै छलफल गर्नु चाहिँ यो चाहिँ दोहोरिनु चाहिँ हुन्न। यो अवश्य पनि यो यस्तो कुराहरू दोहोरिन हुन्न र दोहोऱ्याउनलाई कसैले पनि आँट गर्ने स्थिति चाहिँ दिनुहुन्न। यसले गर्दाखेरि यसको थोरो इन्भेस्टिगेसन गरेर जसले इन्फ्रास्ट्रक्चर जलाए, जसले सर्वोच्च अदालत जलाए, जसले चाहिँ संसद भवन जलाए, उनीहरूलाई चाहिँ प्रपर इन्भेस्टिगेसन गरेर कानुनी दायरामा चाहिँ ल्याउनु चाहिँ पर्छ।
त्यो त अवसम्भावी छ, त्यो गरिन्छ पनि। मैले चाहिँ सिंहदरबारभित्रै करिब 1000 जना सेनाहरूको गुल्म गण छ होइन, ती छेउमै त्यहाँको हिँडेर 500 मिटरमा चाहिँ सैनिक मुख्यालय छ जहाँ हजारौँ सेनाहरू छन् होइन।
अब यस्तै त्यही मैले भनेँ नि, अब तपाईँको के छ भनेदेखि एका दुक्का मान्छे मारेर कन्ट्रोल हुने भएदेखि सायद उनीहरूले गर्थ्यो होला, तर अब धेरै मार्नु पर्ने भयो, उनीहरूले गरेन। कुरो सिम्पल छ।
नेताको ज्यान र सार्वजनिक सम्पत्तिको बदलामा उनीहरू जनता मार्ने प्रकृतिको र संस्कृतिको नेपाली सेना होइन, त्यसरी बुझे हुन्छ।
त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ पक्कै पनि होइन। तर आर्मी परिचालन को विषय र प्रहरीलाई डिसिप्लिनमा क्राउड कन्ट्रोल गर्ने कुरा र क्राउड कन्ट्रोल गर्नलाई के कस्तो किसिमको चाहिँ ट्रेनिङहरू दिनुपर्छ भन्ने कुरामा चाहिँ थोरो रिभ्यू हुनु चाहिँ जरुरी छ।
जसरी आर्मी आएन भनेर प्रश्न गरियो नि, त्यसको त मेरो पनि शङ्काको सुविधा छ कि आर्मी अर्को फेरि भिडको मनोविज्ञान के हो भने कुनै पनि असङ्गठित र नेतृत्व नभएको भिड सडकमा आयो भने त्यो भिडलाई नियन्त्रण गर्न सकिँदैन मात्रै होइन, कर्फ्यू आदेश लागू गरे पनि जनता घरभित्र छन् भने बाहिर ननिस्काल्न सकिन्छ कर्फ्यू भएपछि, तर सडकमा भएका जनतालाई घरमा पुर्याउन सकिँदैन
सकिँदैन। यो त हाम्रो त इतिहासले देखाइसकेको कुरा हो।
देखा छ। प्रहरीले चाहिँ त्यो 23 गते राति त्यत्रा निहत्थालाई होइन कसरी त्यो बर्बरता रूपमा आक्रमण गर्न सक्यो कि ओलीजीले विज्ञप्ति निकाले जस्तै घुसपैठ भएर त्यो प्रहरीले गोली चलाएको थिएन, उसलाई आदेश नै थिएन, अरू कसैले गरौँ भन्ने निष्कर्षमा पुग्ने कि त्यो मेरो प्रश्न गर्ने हतारो भयो कि
होइन। अब यो चाहिँ गोली चलाउने कुरा त सिडिओले अर्डर नदिकन चलाउँदैन, हाम्रो लमै प्रष्ट छ। सिडिओले गोली चलाउने आदेश कति बेला दियो र गोली चलाउँदाखेरि खुट्टामा नहानेर छाती र टाउकोमा किन हान्यो भन्ने कुरा त इन्भेस्टिगेसनको कुरा हो। हामीले युट्युबमा पनि हेऱ्यौँ, एउटा मान्छे ढल्या छ, चारैतिर प्रहरीले घेरेको छ, ऊ त्यो उठेर आउने अवस्था छैन, पछाडिबाट एउटा प्रहरी आउँछ, आएर त्यो मान्छेको छातीमा ढाडमा चाहिँ बुटले चाहिँ 2-3 पल्ट हिर्काउँछ अनि यताबाट निस्केर जान्छ। यो त क्राउड कन्ट्रोलको मेसेज त होइन, क्राउड कन्ट्रोल गर्ने तरिका त होइन। त्यो प्रहरीलाई कारवाही हुन्छ कि हुँदैन? त्यो प्रहरीलाई कस्तो ट्रेनिङ दिएको थियो त्यो त रिभ्यू गर्नु पऱ्यो नि होम मिनिस्ट्रीले। यसले कति गलत मेसेज दियो त, मान्छेलाई कति उत्तेजित बनायो।
उत्तेजित बनायो।
यो बडो सिरियस कुरा छ। यो यस्तो किसिमको हटकन्डा गर्ने प्रहरीभित्रै पनि प्रहरी छन्। यो जनआन्दोलनमा पनि भएको हो, 46 सालमा पनि भएको हो, अनि त्यसपछि आएर 72 सालतिर पनि भएको हो, अहिले पनि भएको छ। यो क्रम रोकिया छैन। यसको थोरै इन्भेस्टिगेसन हुनु पर्यो, हुनु पर्दैन त?
विश्लेषक सौरभले 3 महिना अगाडि नेपालमा ठुला ठुला क्रान्ति परिवर्तन र विध्वंस चाहिँ प्रहरीको अकर्मणीयताले निम्त्याएका छन् र अब फेरि सन्निकट छ भनेर भन्नुभएको थियो। त्यसको कारण आजभन्दा 20 वर्ष यता चाहिँ कुनै पनि प्रहरीलाई सङ्गठित रूपमा भिड नियन्त्रणको तालिम दिएको छैन अरे 62 63को आन्दोलन भनेपछि त यो पुस्ता नै कसरी भिड नियन्त्रण गर्ने, कसरी लाठीचार्ज गर्ने, कुन अवस्थामा पानीको फोहोरा हार्ने, कुन बेला टियर गास गर्ने, कुन बेला रबरको गोली हान्ने, कति बेला गोली चलाउने, चलाउँदा कहाँ चलाउने, कसको आदेश पर्खिने, कसरी भिड नियन्त्रण गर्ने, कसरी जनधनको सुरक्षा गर्ने, कसरी आफू सुरक्षित बस्ने, कसरी सार्वजनिक सम्बन्ध सुरक्षित गर्ने, त्यो त एउटा तौर तरिका हुन्छ नि त। त्यसको तालिम नै छैन भनेपछि त अनि के हुन्छ?
एक्ज्याक्टली, त्यो जरुरी छ हामीलाई। यो गृह मन्त्रालयले यो कुरामा गम्भीर ध्यान पुर्याउनु जरुरी छ।
समग्र सरकारले नै भनौँ न,
हाम्रो प्रहरीहरू डिसिप्लिन पनि छैन र उनीहरूलाई ट्रेनिङ पनि छैन।
र लाठी बोकिया छ, तर लाठी कसरी भिड नियन्त्रण गरेर चलाइन्छ भन्ने कुराको ट्रेनिङै छैन। म त दिल्लीमा पढेको मान्छे हो, दिल्लीमा 8 वर्ष पढेको मान्छे। त्यहाँको central reserve police force CRPF भन्छ, त्यो CRP पुलिसहरूले भिड नियन्त्रण गर्दाखेरि जुन किसिमले लाठी चलाउँछ त्यो हेर्दाखेरि त्यस्तो ट्रेनिङ हामीले पाउनु पऱ्यो कि उनीहरूले कसरी हान्दो रहेछ त्यो लाठी र भिडलाई कसरी चाहिँ भगाउँदो रहेछ भन्ने कुरो चाहिँ बडो राम्रोसँग हेरियो,
उस्तै जान्ने हो भने 5वटा पुलिसले 5000लाई नियन्त्रण गरिदिन्छन् त,
नियन्त्रण गर्छ। एकदमै कुशल तरिकाले उनीहरूले खुट्टै खुट्टामा हिर्काएर भिडलाई लडाउँछ भने भगाउँछ भने ज्यान त लिँदैन, खुट्टै खुट्टामा हान्छ।
तर ज्यानलाई चाहिँ क्षति पुर्याउँदैन।
अब त्यस्तो किसिमको एकदम professional handling of the crowd होइन, त्यो तरिका हुँदो रहेछ क्या। उनीहरूको लाठीको जुन चाहिँ प्रहार छ नि एकदमै प्रोफेसनल हुन्छ उनीहरू। त्यो उनीहरूले भिड कन्ट्रोल गर्दाखेरि तपाईँको 50-60 जना लडी पनि रहेको हुन्छन्, अरू भागेर पनि जान्छन्, तर त्यो मान्छे चाहिँ मर्दैनन्। कसैको खुट्टा मर्केला भाँच्ला, तर मान्छे चाहिँ मर्दैन। त्यस्तो ट्रेनिङहरू हुनु पऱ्यो कि
त्यसैले यति बेला एउटा कुरामा नेतालाई मात्रै पुनरावलोकन गरेर भएन, यो एउटा यस्तो समय र अवसर हो जहाँ नेतालाई, पार्टीलाई, होइन, न्यायालयलाई, संसदको पद्धतिलाई, प्रणालीलाई, प्रहरीलाई सबैलाई पुनरावलोकन गर्नु पर्यो।
पर्यो। हामी अहिले जे छौँ त्यसैमा बसिरहन चाहिँ हुँदैन, हामी सबै कुरो पुनरावलोकन गर्नु जरुरी छ।
समान कर्मको त फल समान नै हुन्छ, असमान फल चाहनुहुन्छ भने असमान कर्म गर्नु पर्यो।
एक्ज्याक्टली। अब एउटा कुरा के छ भने जेनजीले उठाएको कुराहरूमध्ये एउटा चाहिँ अहिले डाइरेक्ट इलेक्सनको कुरा छ। उनीहरूको भनाइ के छ भनेदेखि चाहिँ प्रत्यक्ष निर्वाचन कार्यकारीको हुनुपर्छ भन्ने। अब त्यो त अहिले तुरन्तै यो इलेक्सनमा सम्भव छैन, किनभने त्यो इलेक्सन यसमा किन सम्भव छैन भनेदेखि चाहिँ संविधानमा त डाइरेक्ट इलेक्सनको व्यवस्थै छैन। हामीले स्थानीय निकायमा हामी डाइरेक्ट इलेक्सनमा गयौँ, त्यसले गर्दाखेरि उनीहरूलाई जनताले आफैले आफ्नो नेतृत्व छान्न पायो भन्ने उनीहरूलाई लागेको छ र त्यसको पर्फर्मेन्स राम्रो छ भन्ने पनि देखिएको छ। तर प्रदेशहरूमा जुन किसिमको सरकार गठनको विधि छ नि, त्यो विधि र यो केन्द्रमा जुन चाहिँ सरकारको गठन विधिमा जनताको प्रत्यक्ष सहभागिता नहुने र इलेक्सन सकेपछि अल्टिमेटली को प्रधानमन्त्री हुने र को मन्त्री हुने भन्ने कुराहरू पार्टीका नेता कार्यकर्ताले नै चयन गर्ने र जनताले चाहिँ केही त्यसमा चाहिँ रोल प्ले गर्न नपाउने भएको हुनाले हामीले यसमा खोजे अनुसारको चाहिँ हामीले चाहिँ चेन्जेस पाएनौँ। त्यसले गर्दा प्रत्यक्ष निर्वाचन हुनुपर्छ भन्ने उनीहरूको माग छ। यो चेन्ज ल्याउनलाई पनि उनीहरूले यो जेनजीको एजेन्डालाई समातेर जाने नयाँ दलहरूले यो इलेक्सनमा सहभागी हुनु पर्यो, अर्गनाइज भएर आउनु पर्यो र उनीहरूले यो इलेक्सनमा चाहिँ अत्यधिक बहुमतले जित्नु पर्यो यो संविधानलाई चेन्ज गर्नलाई। अब हरेक 10 वर्ष नयाँ संविधान ल्याउने हो भने त यो मुलुक कहाँ पुग्छ? तपाईँले भन्नुहोस् न, यो संविधान भनेको त एउटा कुनै एउटा यो हावामा बसेको चिज त होइन। जस्तै भनौँ न, सिंहदरबार र संविधान एउटै यसरी जसरी सिंहदरबारलाई जलाउन एक दिनमै सकिन्छ, तर सिंहदरबारलाई बनाउन वर्षौँ लाग्छ नि। त्यस्तै यो संविधानलाई ध्वस्त पार्नलाई पनि सजिलो छ, तर त्यो संविधान बनाउनलाई त्यत्तिकै गाह्रो छ कि। यो गेट यो पार्लियामेन्टको गेट भट्काए जस्तो चाहिँ होइन। गेट चाहिँ तपाईँ 2 घन्टामा क्राउडले भत्काउन सक्छ, तर त्यो गेट बनाउनलाई नक्सा बनाउनु पर्यो, इन्जिनियरिङ नलेज चाहियो, ढलान गर्नु पर्यो, हरेक त्यसलाई चाहिँ पानी दिनु पर्यो, त्यसलाई प्लास्टर गर्नु पर्यो, टाइल्स हाल्नु पर्यो, गेट बनाउनु पर्यो। It takes a long time. त्यसले गर्दाखेरि संविधान हरेक आन्दोलनले नयाँ नयाँ संविधान खोज्दै जाने हो भने यो मुलुकले पार पाउँदैन। फेरि हरेक आन्दोलनको एजेन्डा फरक हुन्छ। तपाईँले इमेजिन गर्नुहोस्, 7 सालको आन्दोलन राणा शासनलाई अन्त गर्ने थियो, तानाशाहलाई अन्त गर्ने। त्यसपछि आएर तपाईँको 46 सालको आन्दोलन बहुदलीय व्यवस्था र आवधिक निर्वाचन।
र फ्रिडम, बेसिक फ्रिडम होइन, त्यसको लागि थियो। त्यसपछि आएर तपाईँको 72 सालको आन्दोलन समावेशिता र त्यसपछि आएर गणतन्त्र, सङ्घीयता जस्ता इस्युजहरूलाई अगाडि ल्याएर आन्दोलन भएको थियो। अहिलेको आन्दोलन भनेको यो सबै कुराहरू त गइसक्यो, हाम्रो यो इतिहासमा यो कुराहरू हामीले एचिभ गरिसक्यौँ। अब अहिलेको आन्दोलन के भने त्यो सबै कुरो ल्याउँदा ल्याउँदै पनि त्यो सिस्टमभित्र बसेर काम गर्नेहरूले चरम भ्रष्टाचार र चरम कुशासन गरेको हेरि नसक्नु भएपछि यो आन्दोलन भएको। अहिलेको एजेन्डामा कुशासन र भ्रष्टाचार अन्त गर्नलाई कन्स्टिट्युसनल स्ट्रक्चरमा जहाँ जहाँ चेन्ज गर्नुपर्छ चेन्ज गर्ने हो। त्यो चेन्ज ल्याउनलाई अहिले नै संविधान फालेर अर्को संविधान ल्याउँछु भने त्यो प्राप्ति गर्न पनि सम्भव नहोला।
यद्यपि अङ्ग्रेजीको एउटा भनाइ छ कि try for best, prepare for worst.
Worst. मेरो जुन पार्टीले यदि जुन जेनेरेसनले यत्रो आन्दोलन गरेर यो जेनेरेसनलाई चाहिँ अब मिलेनियमको जेनेरेसनको पनि पुरै समर्थन थियो भन्ने छ भन्ने कुरो देखिन्छ होइन। अहिले जेनजीको आन्दोलनलाई यो मिलेनियम जेनेरेसनले पनि ओन गरिरहेको बेलामा यदि जेनजी चाहिँ अर्गनाइज भएर इलेक्सन लड्न सकेन, जेनजीको इस्युजलाई रिप्रेजेन्ट गरेर कुनै पार्टीले इलेक्सन लड्न सकेन भने यो आन्दोलन अधुरो हुनसक्छ होइन। अब के छ भनेदेखि चाहिँ यो जेनजीको
यो राडीमा सातो मुछ्दै नमुछ्नु, मुछेपछि खाना नगिनाउनु। राष्ट्रिय स्वतन्त्र पार्टी विकल्प भन्ने भनिएको थियो। उहाँहरूको एउटा अल्पदृष्टिका कारणले गर्दाखेरि जब रविजी जेलबाट बाहिर आउनुभयो त्यस पछाडि सुमनाजीहरूले मात्रै पार्टी छोडेनन्, त्यो पार्टीकै अस्तित्व के हुन्छ भन्ने अवस्था आयो। एउटा मात्रै मूर्खाइपूर्ण कदमले के हुँदो रहेछ। त्यसैले अब धेरैको विकल्प बालेनजीको नेतृत्वमा पार्टी गठन हुनु पर्ला भन्ने हो। तपाईँले पनि भनेर पनि नभनेर पनि रिडिङ बिट्विन the lines त्यही सङ्केत गरिरहनु भएको छ।
आउनु पर्यो। अब जसले यो जेनजीको एजेन्डाजलाई चाहिँ अगाडि बढाउन तयार भएर आउनु पर्यो त्यो यङ जेनेरेसन। अब लिडरसिप दिन सक्ने किसिमको मेच्योरिटी र लिडर करप्ट यो पार्टी सिस्टमले करप्ट नगरिसकेका मान्छेहरू आउनु पर्यो। क्लिन फेस भएको मान्छेहरू, चाहे त्यो 40 वर्षको होस्, चाहे त्यो 35 वर्षको होस्, चाहे त्यो 50 वर्षको होस्, आउनु पर्यो। इन्डिपेन्डेन्ट प्रोफेसनल्सहरू आउनु पर्यो, रिटायर भएको मान्छेहरू आउनु पर्यो, जो चाहिँ पार्टीबाट करप्ट नभएका क्लिन फेस भएका मान्छेहरू, ब्याङ्कर हुन सक्ला, इन्जिनियर हुन सक्ला, तर उनीहरूले अब आउनु पर्यो। यो जेनजीको आन्दोलनलाई चाहिँ लजिकल एन्डमा पुर्याउनलाई उनीहरूले अर्गनाइज भएर इलेक्सन लड्नु पर्यो। किनभने उनीहरूको एजेन्डा अहिले लजिकल एन्डमा पुर्याउनलाई इलेक्सन लड्नु छ, अझै सुधार गर्नु त धेरै बाँकी छ नि त। लमा सुधार गर्नुपर्ने छ, इन्स्टिट्युसनल रिस्ट्रक्चर गर्नुपर्ने छ, प्रहरीमा सुधार गर्नुपर्ने छ, आर्मीमा सुधार गर्नुपर्ने छ, ब्युरोक्रेसी हामीले अहिले टच गरेका छैनौँ, ब्युरोक्रेसीमाथि पनि प्रहार हुनसक्छ यदि ब्युरोक्रेसी बाधक भयो भनेदेखि होइन। ब्युरोक्रेसी सुध्रेन भने ब्युरोक्रेसीलाई हामीले चाहिँ रिस्ट्रक्चर रिफर्म गर्नुपर्ने होला।
सुध्रेन भने
त्यसले गर्दाखेरि अहिलेको एजेन्डा भनेको करप्सन हटाउने हो, सुशासन ल्याउने हो। त्यो अहिले हाम्रो समावेशिताको एजेन्डा छैन, डेमोक्रेसीको एजेन्डा छैन, हाम्रो आवधिक इलेक्सनको एजेन्डा छैन, गणतन्त्रको agenda, these are all achieved. हाम्रो त अहिले त सुशासन र करप्सन कन्ट्रोल हो नि त। त्यसले गर्दा त्यो कुराहरूलाई एचिभ गर्नलाई हामीले जहाँ जहाँ कहाँ कहाँ के के गर्नुपर्छ त्यो गर्ने कुरा हो। त्यो गर्नलाई हामीले यो अब आउने इलेक्सन चाहिँ सफलतापूर्वक सम्पन्न गर्नु पर्यो र यसमा नेतृत्व लिनलाई अर्गनाइज भएर आउनु पर्यो नयाँ फोर्सेसहरू।
मैले अघि भनेकै जस्तो उत्कृष्टताका लागि तयारी तर निकृष्टताका लागि पनि तपाईँ तयार भएर बस्नुपर्ने भने जस्तै यदि फागुन 21 मा निर्वाचन हुन सकेन भने के हुन्छ?
अब यदि इलेक्सनको तयारी गर्दा गर्दै नै हामी लयरहरूले अक्सर प्रयोग गर्ने भाषामा के भन्छौँ भने फोर्स मेजर भन्छौँ। यो चाहिँ दैवीय कारण या नेचुरल क्यालामिटीको कारणले गर्दाखेरि करार बमोजिम गर्न सक्ने स्थिति नै रहेन, असम्भव स्थिति भयो भने त्यसलाई चाहिँ त्यो करारको ब्रिच मानिँदैन भने जस्तै यो इलेक्सनलाई पनि इलेक्सन गर्ने म्यान्डेट दिएछौँ। तर यो सरकारले इलेक्सन गर्नलाई अब मान्यो बिचमा कुनै किसिमको चाहिँ फोर्स मेजर सिचुएसन आयो, भुइँचालै आयो, या कुनै किसिमको यस्तो आपद विपदा जुन कारणले गर्दाखेरि एउटा सरकारले इलेक्सनै गर्न नसक्ने या टार्न त्यो पोस्टपोन गर्नुपर्ने स्थिति आयो भनेदेखि राष्ट्रपतिले सायद केही एउटा निकास देला, तर त्यो अप्सनमा हामी जानु हुँदैन। फोर्स मेजर सिचुएसन नआएसम्म हामीले समयमै इलेक्सन गर्नुपर्छ। यो इलेक्सन नगरेको खण्डमा कस्तो विपत्ति आउँछ त्यसको परिकल्पना गर्न सकिँदैन। यो इलेक्सन सम्पन्न नगरेको, यो यदि यो सरकारले इलेक्सन सम्पन्न गर्न नसक्यो भनेदेखि, नसकेको अवस्था कसको कारणले इलेक्सन भएन त भन्ने कुराको त खोजी हुन्छ। यो यदि एक्जिस्टिङ दलहरूले कोअपरेट नगरेको कारणले गर्दाखेरि यो सरकारले इलेक्सन गर्न सकेन भने जाइ लाग्ने त फेरि यिनीहरूकै विरुद्ध हो। त्यति बेला मैले भने नि, अब यिनीहरूले दलका यी दलहरूले इलेक्सन गर्न नदिएको, भाँडभैलो गरेको कारणले इलेक्सन भएन भनेदेखि फेरि जेनजी त यिनीहरूकै उप जाइ लाग्ने हो। यसपालि जाइ लाग्दा चाहिँ इन्फ्रास्ट्रक्चर होइन, व्यक्तिप्रति व्यक्ति टार्गेट हुन्छ भनेर मैले तपाईँलाई भने नि। यो खतरा चाहिँ मन्डराइरहेको म देख्छु होइन। त्यसैले गर्दाखेरि दलहरूले पनि इलेक्सनलाई सहयोग गर्नु पर्यो, यो सरकारले पनि कुनै कसर बाँकी राख्नु हुँदैन, इलेक्सनलाई सफल गर्नुपर्छ। किनभने यो जेनजी अर्गनाइज भएर या कुनै मेच्योर्ड मान्छेहरूले यिनीहरूलाई साथ दिएर यसलाई लजिकल एन्डमा पुर्याउनै पर्छ, विकल्प छैन, यसमा चोइसै छैन।
संविधान सभाको निर्वाचन 4-5 पटक सरेको थियो नि त, त्यो पनि कुनै संविधानको धारा दफा होइन, आवश्यकताको सिद्धान्तले हो।
सर्छ
त्यसैले त्यस्तो अहिले पनि होला कि भनेर नि मैले परिकल्पना गरे होइन अहिलेदेखि, तर त्यही अघि भने जस्तो
आवश्यकता सिद्धान्त। अब यो चाहिँ म होइन, यो सरकारलाई पनि कुनै फोर्स मेजर सिचुएसन नआएको अवस्थामा उसले पनि आफ्नो कार्यावधि लम्ब्याउने काम मात्रै गरिरहँदाखेरि त्यसले लेजिटिमेसी, त्यो संवैधानिक लेजिटिमेसी होइन, संवैधानिक वैधता होइन, संवैधानिक वैधता होइन, मैले खोजेको चाहिँ राजनैतिक वैधता, जनताको एक्सेप्टेन्स, उसले पाउला कि नपाउला भन्ने त क्वेसन त आउँछ नि।
संवैधानिक त छँदै छैन, छँदै छैन।
त्यसले
त्यस पछाडि के मैले खालि त्यो अँध्यारो सुरुङतर्फ लान खोजे होइन कि यत्रो 50 मिनट त हामीले आशाको राम्रो भरपर्दै कुरा गऱ्यौँ, तर त्यो भएन भने पनि त त्यस पछाडि त रहनु पर्यो नि, अगाडि त बढ्नु पर्यो, अगाडिको बाटो त बन्द हुँदैन
त्यो अगाडिको बाटो बन्द हुँदैन भनेको राष्ट्रपतिले घरिघरि त्यो अन्तर्निहित अधिकार प्रयोग गरेर एकपछि अर्को सरकार गठन गरेर बस्ने स्थिति चाहिँ रहँदैन। यो संविधान धरापमा पर्छ र त्यसपछि अहिले मैले भने यो डेट त भइसकेको छैन, एनिमेटेड सस्पेन्सनमा छ, यो फेरि चलायमान हुन सक्छ प्रोभाइडेड यदि दलहरूले साथ दियो, यो अन्तरिम सरकारले राम्रोसँग काम गर्न सक्यो भनेदेखि यो फेरि चलायमान हुन सक्ने सम्भावना छ।
होइन। धरापमा त अहिले छ,
यदि यसलाई आइसियुबाट चाहिँ अब पशुपति लानुपर्ने स्थितिमा पुर्यायो भनेदेखि त्यसपछि त्यो भ्याक्युम जुन चाहिँ हुन्छ त्यो भ्याक्युममा के आउँछ भन्ने कुरो चाहिँ परिकल्पना गर्नु बडो गाह्रो छ।
त्यो संविधानमा मलामी बनेर जान पाउँदैनन् होइन दलहरू, उनीहरूकै सब यात्रा सुरु हुन्छ। मैले भौतिक भन्न खोजे होइन कि दलको अस्तित्वको।
एक्ज्याक्ट संविधान सँगसँगै ती दलहरू पनि सब यात्रामा उनीहरू मलामी होइन, उनीहरू सब भएर जान्छन्। त्यो खतरा छ। त्यसले गर्दाखेरि उहाँहरूलाई अप्सन छैन।
कसले के के गर्नुपर्छ अबको बाटोका लागि?
अब के गर्नुपर्छ भने यो राजनीतिक दलहरूले आफ्नो दललाई रिस्ट्रक्चर गर्नैपर्छ र यो जनताले रिजेक्ट गरिसकेका दलका नेताहरूले अब यी नयाँ पुस्तालाई हस्तान्तरण गर्नैपर्छ, एउटा कुरा त्यो। दोस्रो कुरो, प्रहरीले आफ्नो रोललाई चाहिँ रिभ्यू गर्नुपर्छ र यस्तो किसिमको प्रहरीको इन्डिसिप्लिनको कारणले गर्दाखेरि यस्ता आन्दोलनहरू भड्किने अवस्थाको अन्त गर्नुपर्छ। उनीहरूलाई बढी ट्रेन गर्नुपर्छ र उनीहरू बढी जिम्मेवार हुनुपर्छ। तेस्रो कुरो, यो सरकारले आफ्नो टिम अहिले जुन चाहिँ गठन गरेको छ अझ राम्रो छ, यसलाई स्ट्रङ टिम अझ दुई चारजना अझै थपेर यसलाई चाहिँ इफेक्टिभ बनाउनुपर्छ र यसलाई असफल हुने कुनै गुन्जाइस छैन भन्ने कुरो त आइसकेको छ मिडियामा पनि। उसले जहाँ जे गरेर हुन्छ यो इलेक्सनलाई फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ र यसले इलेक्सन गर्नलाई बाधा पुर्याउने खालको एजेन्डामा धेरै हात हाल्नु हुँदैन।
धेरै गिजोल्नु हुँदैन,
गिजोल्नु हुँदैन, उसको एजेन्डा टप प्रायोरिटीमा राख्नुपर्छ। एजेन्डालाई असर पर्ने कुराहरूलाई पोस्टपोन गरेर राख्नुपर्छ। त्यो अर्को आउने सरकार इलेक्टेड गभर्मेन्टले त्यसलाई ह्यान्डल गर्नुपर्छ भन्ने यो कुरा चाहिँ बुद्धि पुऱ्याउनुपर्छ। यो बुद्धि पुऱ्याएन भनेदेखि चाहिँ तपाईँले भने गिजोलियो भने त गाह्रो हुन्छ नि त। त्यसले गर्दा त्यो बडो बुद्धिमत्ता साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र यो इलेक्सन हुँदा ओर्दासम्म हामीले मित्र राष्ट्रहरूलाई पनि ठिक ठाउँमा राख्नुपर्छ। आफ्नो क्रेडिबिलिटी, इन्डिपेन्डेन्सलाई चाहिँ कुनै किसिमले कम्प्रोमाइज गर्नु हुँदैन।
अफवाह मडारिने होइन, सामाजिक सञ्जालका दुरुपयोग हुने त कति कुरा भए हुन्छन्, भएका पनि छन्, भइ नै रहन्छन् होइन।
भइ नै रहन्छ,
त्यसैले त्यो धमिलो पानीमा फुकी फुकी अगाडि बढेर, किनभने यो अहिलेको सरकारलाई दलको समर्थन हुँदैन, भूराजनीतिको समर्थन जुटाउनका लागि पनि एकदमै सन्तुलनको अवस्था सिर्जना गर्नु पर्यो। जनताको यो म्यान्डेटको यो आश यति छिटो निराशमा बदलिन्छ कि उहाँहरूलाई त्यसमा सतर्क हुनु पर्यो। समय मूल्यवान छ,
बलवान पनि छ।
बलवान पनि छ।
एक्ज्याक्टली सही भन्नु
यस्तो समय र यस्तो म्यान्डेट उहाँहरूले बारम्बार पाउनुहुन्न।
पाउनुहुन्न पक्का।
कसरी बढ्छ अगाडि? अन्त्यमा
अन्त्यमा यही हो, म शुभकामना दिन चाहिँ चाहन्छु, सफल होस्, सबैले यसमा सहयोग गर्नुपर्छ। र आक्रोश त होला, कसैको घर जल्या होला, कसैको पार्टी कार्यालय जल्या होला, कसैलाई पिट्या होला, यी सबै आक्रोश हुँदा हुँदै पनि यो समयको त कन्टेक्स्टलाई बुझेर उहाँहरूले चाहिँ यसमा आक्रोशलाई चाहिँ बिस्तारै ठन्डा गरेर अब सचिनेतिर अलिकति पब्लिकले एक्सेप्ट गर्ने किसिमको चाहिँ वातावरण सिर्जना गर्नेतिर पोजिटिभ थिङ्किङमा जानुपर्छ जस्तो लाग्छ।
हस्, समय र संवादका लागि धन्यवाद।
मलाई यहाँ बोलाउनु भयो, म धेरै खुसी भएँ, मैले केही भन्न पाएँ, धेरै धेरै धन्यवाद छ।
सामान्य अवस्थामा तपाईँ हामी सबैले आफ्नो आफ्नो कर्तव्य निर्वाह गर्छौँ, तर जब संवेदनशील अवस्था आउँछ त्यति बेला आफ्नो पेसाबाटै सकेसम्म अधिकतम प्रयत्न गर्ने हो। कानुन व्यवसायीका रूपमा तपाईँले गर्नुभयो, मिडियाकर्मीका रूपमा मैले गरिरहेँ, सबैले ताली बजाउने किसिमको मात्रै भूमिका हुन सक्छ भन्ने छैन। केन्द्रमा देश र राष्ट्र हुनु पर्यो, त्यस पछाडि अरू कुरा तपसिलमा हुन्। त्यो कर्म निर्वाह गर्न यहाँले पनि गरिरहनु भएको छ। मैले आमन्त्रण गर्ने डाक्टर विपिन अधिकारी होस्, डाक्टर भीमार्जुन होस्, यहाँ होस्, संवैधानिक कानुनको पनि। त्यसैले गर्दाखेरि कसरी बाटो देखिन्छ भनेर यो छलफल अहिले परिवर्तित परिस्थितिको पहिलो छलफल हो यहाँसँगको। अरू छलफलको गुन्जायस महसुस भयो भने फेरि हामी कुराकानी गरौँला। समय र संवादका लागि धन्यवाद। फेरि
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो संविधानविद पूर्णमान शाक्य। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।